Welcome back to my channel Sudha vlog. साथीहरू, यहाँहरू सबैजना सन्चै हुन्छ होला भन्ने विश्वास छ। म पनि सन्चै छु साथीहरू। अहिले चाहिँ म ब्लग सर्च स्टार्ट गर्दैछु। कुखुराको खरदेखि मैले मुख पनि धोएको छुइनँ। मेरो गेटअप, मेरो केस सेस हेरेर पनि हजुरले अनुमान गर्न सक्नुभयो होला, फेसहरू हेरेर पनि, किनकि म पूजासुजा गर्ने थिइनँ नि त, अनि हुँदैन थियो, त्यसैले गर्दा मैले पूजा गरेको छुइनँ। अब भोलिदेखि चाहिँ गर्छु। अनि अहिले चाहिँ यतिखेर म आइरहेको छु कुखुराको खर। कुखुराको खर किन आएको छु भन्नुहुन्छ भने हाम्रो ठुलो मम्मी चाहिँ चित्रे जानुभयो। अनि ठुलो मम्मीको कुखुराको लागि चाहिँ चारो यहाँ मकै छडाउँदैछु म। मकै चारोहरू दिनको लागि यहाँ मलाई सिकाएर जानुभएको छ। पानी अलरेडी दिइसकेँ, तातो पानी दिनु है, रुगा लाग्छ कुखुरालाई भनिहरू जानुभएको छ। अनि तातो पानी दिइसकेँ, अनि चारो दिन लागिरहेको छु साथीहरू, मकै छोडाएर। अनि भरे दुईचोटि मात्रै दिँदा हुन्छ भन्नुभएको छ। अनि जसो जसो भन्नुभएको छ म त्यसै त्यसै गर्छु साथीहरू। अनि यहाँ चाहिँ छ कुखुरा ठुलो मम्मीको, यतापट्टि ठुलो मम्मीको छ, यतापट्टि सानो मम्मीको छ। अनि म चाहिँ यहाँ चारो छडाउँदैछु साथीहरू। आजको दिन म के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु। मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला भन्ने म अनुरोध पनि गर्दछु। धनकुटाको मौसमको कुरा गर्नु छ भने एकदम रमाइलो छ, घाम लागिरहेछ। तराईमा चाहिँ एकदम जनजीवन प्रभावित छ शीतलहरले गर्दा साथीहरू। भर्खर दिदीसँग भिडियो कलमा कुरा भएको थियो, त्यसले देखाइरहेको थियो छ्याप्प पानी परेछ जत्तिकै सबै रोडहरू भिजिरहेको थियो है। पुरा कस्तो घामै देखिरहेको छैन। अब यस्तो कहिलेसम्म हुने, यसले त निकै प्रभाव पार्छ क्या झन् अझ यो त यो हुन्छ नि त्यस्तै खालको बाहिर बाहिर उयो बस्नेहरू त्यस्तो मान्छेहरूलाई धेरै प्रभावित बनाउँछ यस्तो खालको मौसमले, शीतलहरले होइन। हाम्रो पाहाडतिर चाहिँ हुँदैन। रमाइलो छ, घाम लाग्न थालिहाल्यो। बिहान चाहिँ अलिअलि त्यस्तो त्यस्तो होला होला जस्तो मलाई फिल भइरहेको थियो, अहिले चाहिँ घाम लाग्न थालिसक्यो साथीहरू। एकदम आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, चिसोबाट जोगिनु होला सकभर सबैजना। अहिले चाहिँ म अब मकै छोडाएर चारो दिन्छु। यहाँ छ हाम्रो मम्मीको कुखुरा, उतापट्टि छ सानो मम्मीको कुखुराहरू, बाहिर पनि छ सानो मम्मीको कुखुराहरू, त्यता पनि छ भालेहरू साथीहरू। यो कुखुराहरूलाई चाहिँ त्यो अन्डा पनि पार्छ, निकाल्नु है पनि भन्नुभएको छ। अन्डा चाहिँ रहेन छ। फाइनली मैले मकैहरू छोडाएर पनि दिइसकेँ। हाम्रो कुखुराले खान थालिसक्यो साथीहरू। त्यो चाहिँ किन छ यो त भत्काउँछु होला हौ। फाइनली गाइस हामी चाहिँ जाँदैछौँ बारी। यतिखेर 12:30 भइसकेको छ। ऊ कौसिला चाहिँ डोको बोकेर गइराख्नु भएको छ आज। डोको चाहिँ किन बोक्नु भएको?
दाउरा घाँस गर्ने मान्छेले के डोको नबोक्ने?
के बोक्नु होइन हो, त्यो डोको चाहिँ हिजो लिएर आएको थियौँ हामीले परबाट, पुऱ्याउनु हिँड्नुभएको खास चाहिँ
घरमा यत्रो यत्रो गोरु पालेको छ नि त नि,
हरियाको जिन्दगी।
साथीहरू। अनि किन अरे
राँगा पालिरहेछ नि त दुइटा राँगा घाँस, राँगालाई घाँस पानी दिनु परेन।
तिनवटा हो। हामी जाँदैछौँ साथीहरू पानी लाउनको लागि। यति गर्मी हुन्छ है यतातिर, अहिले नै यस्तो छ, यो पछि कस्तो हुन्छ यहाँ त आइसक्नु नै हुँदैन होला फागुन चैततिर।
भोलि पकाउनलाई दाउरा पनि चाहियो।
एकदम गर्मी, यति गर्मी
हाम्रो आई लास्ट यही हो,
गाई
यो माघभरि।
यही दिन आजको दिन।
गाई
फाइनली गाइस हामीले चाहिँ पानी सानी लगाइसक्यौँ।
मलाई यो भिडियो बनाउँदा रिस उठ्छ नि, के गर्नु,
किन अनि आज नराम्रो छु भनेर? राम्रो छ त नि, लाली पाउडर लिपस्टिक गाजल सबै लगाएकै छ, टिकी है।
के नराम्रो। मलाई यो भिडियो बनाउँदा रिस उठ्छ।
त्यही त, पटक्कै टिकटक पनि बनाउँदैन है कौसाना, पटक्कै बनाउँदैन। एउटा उयो लाएर कोठामा कतिवटा भ्याउँछ। यहाँ हामी अहिले खान लागेको छौँ नुडल्सको, अहिले चाउ चटपटे बनाएर खान लागेको छौँ। यो कौसिला कार्की रिस उठ्यो पनि म भिडियो बनाउनु छोड्दिनँ, काट्दैछिन्। धेरै नहाल्नु हौ धनियाँ, मिठो हुँदैन, त्यो छोडिदिनु खाउँ। साइना चाहिँ उहाँ मक्ख परेर बसिराख्नु भएको छ चटपटेको।
प्याज दुईवटा ल्याएको, ऊ एउटा भरे छाक टार्ने अरे प्याज।
छिटो बनाऊँ चटपटे। केले?
नभएको बेलामा के गर्नु त? दोकन जानै पाएको छैन, भोलि मात्रै जान्छ अब।
यी परतिर उसकोमा कति राम्रो छ प्याज, तिमीहरूले ल्याउ नि।
अहिले त खाइहाल्नु आफूले,
सोफेमा जानु पर्यो होइन।
फुलमै खानुपर्छ, फुल फुलमा खाँदै हिँड्नुपर्छ अहिले।
खाएर त मरेँ नहिँड्ने खाएर काममा यत्रो बेर बारीमा बस्दा चाहिँ ढिलो नहुने, यहाँ खाना चाहिँ ढिलो हुने गर्ने।
त्यो त घाममा बसेर खानु लागेको नि होइन।
मरे नि खानै खान्छु।
खाऊ तिमी एक्लै बस।
ए खान्छ होइन गर्ने।
तल के को
नुनको बट्टा चाहिँ अर्को राख्ने बेला भएछ।
यो फ्याल्ने बेला भयो, काम लाग्दैन।
फालिदिनु यो आगो धुवाले होला हुनु चाहिँ। कुखुरा पनि मिसाउने त आउँछ त, मिसाउनु पर्छ है क्या यहाँ।
चढलाई माथि खालमा झ्याप्पसँग।
मेरो यहाँ बस्नुहुन्थ्यो बहिनीको ड्युटी बस्दा ठिक रहेछ।
ऊ त सुँगुरहरू त्यसो त
तर कान अलिक कमै सुन्दो रहेछ कौसिला, कान अलिक कमै सुन्दो रहेछ।
सुन्छ रेडियोले हो त, कान सुन्ने,
अँ, मलाई पनि त्यस्तै लाग्यो, कान अलिक कम नजिकै बोलाउँदा पनि नसुनेको नि बाबु।
कान सुन्छ उसले चाहिँ।
सबै त्यस्तो साह्रो बोल्दा बोल्दा ऊ पनि बानी भएको होला हौ घरमा क्या, त्यस्तो हुन्छ र घरमा पनि कान सुन्दैन नि।
त्यसो होला बरु, यहाँबाट सुन्छ उसले त।
कस्तो भयो चटपटे? सेफ नि?
यमी
कस्तो भयो अरे?
यमी
कस्तो भयो सारिना?
दामी
हो
बनाएको।
अब मिठो भयो है चटपटे। अब भिडियो बनाएको चाहिँ पटक्कै मन पर्दैन, अब के गर्नु, आफूलाई नबनाएपछि त बुझ्दैन।
हे नबनाउनु हो।
खानु खानु चटपटे खानु, मजा इन्जोय गर्नु।
खाऊ बाबा, खाऊ बाबा अलिकति पिरो
मलाई दिन्न कहाँदेखि ल्याउनु भएको यो त, मलाई दिन्न। यहाँ छ हाम्रो चम्चा, मलाई पनि ल्याइदिनु चम्चा गाइज। अर्को चम्चाले खानुहोस् त भयो। ओहेले कस्तो मजा लाग्यो क्या। यहाँ छ हाम्रो चम्चा
त्यो त आँपको पातमा दिन्छ है, आँपको पात काट्नु क्या।
तेजपत्ताको पातमा, कस्तो मजाले कटरको पानको पात यसरी।
खाँदैन।
खै पानी त ए बिचरा पानी पनि ल्याइदिइराख्नु भएको रहेछ हाम्रो दिदीले है।
मैले सक्छु, म खाइसकेँ, पानी खानु अनि मात्रै दिन्छु ल।
ल ल हामी के भन्छौँ त, फाइनली गाइस हामीले एक थाल चटपटे पनि खाइसक्नु लाग्यौँ। बनाएकै मान्छेलाई उग्रो पिरो भइरहेछ, क्यामेराम्यानलाई पनि त्यस्तै पिरो भइरहेछ।
मेरो त आँसु नै निस्क्यो।
एक थाल चटपटे पनि सक्यो। पिरोले रन्थनिएको अवस्था एकदम, मान्छेहरू रातो पिरो भइसक्नु भएको छ पिरोले। पिरो भयो, मलाई पनि भएको छैन, मलाई पनि भएको छैन है गाइस पिरो पटक्कै पनि। खानु।
काँडातिर झन् सरर।
म चाहिँ अहिले छु पानी सानी लगाइसकेँ, यहाँ अर्को भाइको घरमा छु साथीहरू। यहाँ अर्को भाइको घरमा चाहिँ हेर्न सक्नुहुन्छ भगवान् कति धेरै राख्नु भएको छ है, बाहिर बनाउनु भएको रहेछ उहाँले। यहाँ हेर्न सक्नुहुन्छ उहाँले बनाउनु भएको यहाँ बाहिर भगवान्को मन्दिर। यहाँ भगवान्हरू चाहिँ मैले एउटा शिव भगवान् चिने, त्रिशूल चिने, अरू भगवान्हरू चाहिँ स्वरूप चाहिँ मैले चिनिनँ। यता पनि फेरि राख्नु भएको छ, यहाँ पनि हुनुहुन्छ भगवान्हरू हाम्रो राख्नुभएको अर्कै भाइले। यहाँ हेर्नु सक्नुहुन्छ। कहाँ छुन्छु त नानी, यो हामीले पूजा गर्ने भगवान् अरे हौ, शिव पार्वतीहरू छ होइन, शिव पार्वतीहरू हो, भगवान् त हो नि सबै होइन। अनि उहाँहरूको उयो होइन त
हाम्रो आजको त भित्र
भित्र हो होइन त्यस्तो क्या। अनि यहाँ छ गुडहरू मौरीको, अनि त्यहाँ पर छ डाइनोसोर्स राखेको रहेछ। अनि यहाँ सुँगुरलाई चारो पाक्दैछ हाम्रो अर्कै भाइको। सुँगुरको डुड कि के चाहिँ कति धेरै क्या, डुड कि के भन्छ, डुड होइन घार, घार। अरे यहाँ पनि छ अर्को नयाँ घार, फुल फुलिरहेको छ आँगनमा।
त्यता पनि देउता, त्यता पनि देउता, माथि पनि देउता।
माथि पनि कहाँ छ? ए यहाँ कुनामा पनि छ त, यहाँ पनि राख्नु भएको रहेछ देउता। 3 स्टेप, एक स्टेप यहाँ, अर्को यहाँ, अनि त्यहाँभन्दा तल एउटा हुनुहुन्छ। मार्नु त एकछिन गीत बज्छ, मार्नु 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 एकछिन। फाइनली गाइस हामी चाहिँ अब घर आइपुग्न आँट्यौँ। चटपटे चटपटे पनि खाइयो, अनि एकदम रमाइलो पनि भयो, काम पनि गरियो, गलियो पनि। अनि आएर बाटोमा टिकटक पनि बनायौँ एक दुईवटा, रमाइलो गर्दै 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 घर पुग्न पनि लाग्यौँ साथीहरू। अब घर गएर के गर्छु कसो गर्छु त्यो त म सेयर गर्दै जाने छु। अब जाउँछु यहाँ घर चिया खाम, अहिले एकछिनमा जाउँ न, के हतार ल।
ये मस्ती के नजारे हैं तो ऐसे में संभलना कैसा मेरी कसम, जो लहराती नगरिया हो तो फिर क्यों ना चलूं मैं बहका बहका रे, मेरे जीवन में ये शाम आई है मोहब्बत वाले जमाने लिए ओ चला जाता।